हेलो गाइज, आज हामी बीएचएम थर्ड सेमको लागि कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङबाट क्यास बजेटको लागि 2025 मा आएको महत्त्वपूर्ण क्वेसनको साथ उपस्थित भइसकेका छौँ र यो हामीलाई 10 मार्क्समा आएको थियो 2025 मा। र हामीलाई यहाँ 2000 के अरे क्वेसन नम्बर 19 मा दिएको क्वेसन र यो 10 मार्क्सको लागि छ। यसले पास गर्नलाई ठुलो हेल्प गर्छ। The following transaction are provided to you भनेर केही इन्फर्मेसन दिएको छ र कुन कुन मन्थमा के के ट्रान्जेक्सन भयो दिएको छ। यहाँनिर मन्थमा दिएको छ हामीलाई एउटा मन्थ भनेर दिएको छ मार्च, अप्रिल, मे, जुन। हामीलाई चारवटा महिनाको इन्फर्मेसन दिएको छ, तर हामीले तिनवटा महिना मात्र गर्ने है त। र सेल्स मार्चमा 4 लाख बेचेको छ, अप्रिलमा 4 लाख बेचेको छ, मेमा 5 लाख बेचेको छ र जुनमा गएर 5 लाख बेचेको छ। र सँगसँगै पर्चेज पनि दिएको छ। पर्चेज मार्चमा 2,40,000 को सामान किनेको छ, अप्रिलमा 2,40,000 को किनेको छ, मेमा 3 लाखको किनेको छ र जुनमा गएर 3 लाखको किनेको छ। र वेजेस भनेर लेबरलाई मार्चमा 40,000, अप्रिलमा 40,000 र मेमा 50,000 र जुनमा 60,000 लेबरले त्यति काम गरेको। र अफिसियलमा खर्च भएको चाहिँ मेको लागि 20,000 खर्च र अप्रिलको लागि 20,000 खर्च, मेको लागि चाहिँ हाम्रो 30,000 खर्च र जुनको लागि 40। र सेलिङ एक्सपेन्सेस भनेर एउटा मार्केटिङ सम्बन्धी लागेको खर्च मार्चमा 40,000, अप्रिलमा 40, मेमा 50 र यहाँनिर हामीलाई जुनमा 60,000 चाहिँ के के कति खर्च कति कति यहाँनिर एउटा इन्कम भएको छ, त्यो इन्कमको सोर्स र एक्सपेन्सेसको सोर्सहरू दिइरहेछ। र तल हामीलाई रिक्वायर्डमा के भनेको छ भने क्यास बजेट फर 3 मन्थ भनेको छ। 3 महिनाको क्यास बजेट बनाऊ। क्यास बजेट भनेको त्यो 3 महिनाको पिरियडमा हाम्रो सोर्स पैसा कहाँ कहाँबाट कति पैसा आउँछ र त्यो 3 महिनामा कति पैसा हाम्रो खर्च हुन्छ, त्यसको चाहिँ एउटा बजेट बनाऊ भनेको छ। बजेट भनेको इस्टिमेट हो, फ्युचरमा कति खर्च हुन सक्छ, कति इन्कम हुन सक्छ, त्यो इन्कमले त्यो खर्च धान्न सक्छ कि सक्दैन, त्यसको चाहिँ एउटा इस्टिमेट बनाउने हो। पहिला हामीले यहाँनिर क्वेसनले भनेको छ क्यास बजेट बनाऊ भनेर। ल क्यास बजेट ल फर 3 मन्थ, ल 3 मन्थको बनाउने। र हामीलाई इन्डिङ चाहिँ जुन महिनाको चाहिँ इन्डिङ गर्न भनेको छ भने चाहिँ यानि कि हामीलाई अप्रिल, मे, जुन 3 महिनाको मात्र सोधेको रहेछ है। र इन्डिङ छ हाम्रो जुन। ल हामीलाई यो 2025 मा आएको बीएचएम थर्ड सेमको लागि है 10 मार्क्समा आएको क्वेसन हो। अलिकति यसमा हामीले मेहनत गऱ्यौँ होइन, भरोसा गऱ्यौँ, विश्वास गऱ्यौँ भने 10 मार्क्स लिनलाई त्यति धेरै गाह्रो चाहिँ छैन, तर केही चिज पाउनको लागि मिहिनेत त गर्नु पर्यो। आज पाएको पीडा, आज गरेको प्रयासले हाम्रो भविष्य सुनिश्चित हुने, भविष्य कस्तो बनाउने भन्ने कुरा आज हामीले कसरी प्रयास गर्छौँ होइन, त्यो कुराले चाहिँ ठुलो महत्त्व राख्छ। अब यहाँनिर 3 महिना भनेपछि हामीलाई जुनलाई एन्ड गर्ने भनेको छ, 3 महिनाको बनाउनु पर्यो। र हामीले बनाउँदाखेरि अप्रिल, मे, जुनको बनाउनु पर्ने छ। अप्रिल, मे, जुन रिक्वायर्डमा सोधेको छ है। अनि यहाँनिर हामीले केही इन्फर्मेसनको लागि रिमार्क्स राख्छौँ, कोहीले लिन अथवा तिर्न बाँकी हुन सक्छ र त्यहाँ भएको ट्रान्जेक्सनको पर्टिकुलर्स राख्छौँ। र अब यहाँनिर दुईवटा कुरा मात्र हुन्छ, एउटा पैसा आउने, एउटा पैसा जाने। कि पहिला पैसा आएको राख्नु पर्यो कि पहिला पैसा गएको राख्नु पर्यो, जुन राखे नि फरक भएन, तर हामीले चाहिँ स्ट्रक्चर अनुसार चाहिँ पहिला पैसा आएको राख्छौँ है। यति यति पैसा आउन सक्छ र खर्च चाहिँ यति हुन्छ। जस्तो सपोज मेरो ल अब यहाँनिर भनौँ न त अप्रिल महिनामा टोटल मलाई 5 लाख पैसा आउँछ अरे, यो सामान बेच्छु होला म, लोनहरू लिन सक्छु होला म, पुरानो मसिनहरू बेचेर 5 लाख पैसा आयो, त्यो अप्रिलमा कति खर्च र अप्रिलमा 5 लाख चाहिँ मलाई पैसा आउने रहेछ र मेरो खर्च चाहिँ अप्रिलमा 4 लाख हुन्छ अरे, सामान किन्दा, स्यालेरी तिर्दा, रेन्ट तिर्दा 4 लाख खर्च भयो। त्यसै 5 लाखबाट मैले 4 लाख तिरेपछि कति बच्यो, 1 लाख, त्यसलाई चाहिँ क्लोजिङ क्यास ब्यालेन्स भन्छ। त्यसो भए अब यहाँनिर यो तल बुलेट दिने क्रममा बुलेटको लास्टमा दिएको छ ओपनिङ क्यास ब्यालेन्स भनेको छ। यो ओपनिङ भनेको प्रिभियस टाइमको अलिकति पैसा छ भनेको ल, ओपनिङ क्यास ब्यालेन्स भनेर अप्रिल, अरू चाहिँ हामी आफै निकाल्नु पर्ने हुन्छ। यो सुरुको महिनाको त दिन्छ 30,000। अब मेको पैसा कति छ त, मेमा कति बिगिनिङ हुन्छ भने अप्रिलमा कति पैसा बाँकी हुन्छ, अप्रिलमा बाँकी भएको पैसा क्लोजिङ हुन्छ, त्यही क्लोजिङलाई मेमा गएर ओपनिङ भन्छ। त्यहाँ यसको भेल्यु अहिले हाम्रो थाहा हुँदैन। त्यसो भए हामीले यसलाई वानको पनि यसलाई हामी ए भन्छौँ ल। अब त्यसो भए हामीले अब कहाँ कहाँबाट पैसा आउँछ त, अब यसैको बी क्यास रिसिभ, हामीले पैसा कहाँ कहाँबाट पाउन सक्छौँ त यो 3 महिनामा? अब क्यास पाउनको लागि हामीले सामान बेच्नुपर्छ होला हैन, केही इन्कमहरू जेनेरेट गर्नुपर्छ होला, पुरानो मेसिन बेचेर अथवा ऋणहरू लिएर कम्पनीले सेयरहरू इस्युज गरेर पैसा आउन सक्छ है। ल पैसा आउने यस्तै यस्तैबाट। र एउटा सेल्स भनेको छ, एउटा पैसा आउने भनेको सेल्सबाट। अब यहाँनिर हामीलाई एउटा पैसा सेल्सबाट आउँछ भनेको छ र सेल्स पनि फेरि के भनेको छ भने बेचेको पैसा सबै त्यही महिनामा आउँछ भनेको छैन। तल के भन्छ बुलेटमा भन्दा माथि सेल्सको बारेमा 60% सेल्स अन क्यास भन्यो। यसले बेचेको 60% चाहिँ क्यासमा बेच्छ अरे। क्यासमा बेच्छ भन्नुको मतलब जुन महिनामा बेच्छ त्यही महिनामा चाहिँ 60% पाउँछ, त्यसै 40% त उधारो बेच्दो रहेछ। ल 40% चाहिँ उधारो बेच्छ। अनि उधारो बेचेको चाहिँ पैसा कहिले पाउँछ भनेर क्वेसन आफै भनिदिन्छ। अनि के भनेको छ 40% कलेक्टेड इन नेक्स्ट मन्थ भनेको छ। 40% जुन उधारो बेच्छ त्यो चाहिँ अर्को महिनामा मात्र आउँछ अरे। ल नेक्स्ट मन्थ। यसले भनेको के हो भन्दाखेरि जुन 40% छ त्यो उधारो अप्रिलमा बेचेको चाहिँ मेमा उठाउँछ, मेमा बेचेको 40% जुनमा उठाउँछ भन्न खोजेको है। र त्यसो भए यहाँनिर माथि जुन सेल्स दिएको छ अप्रिलमा, यहाँ झुक्केला तपाईँ अप्रिलबाट छ, यहाँ अप्रिलमा हेर्ने र अप्रिल महिनामा 4 लाख बेचेको छ। अप्रिल महिनामा 4 लाख बेचेको एउटा म यहाँ देखाउँछु। ल अप्रिल महिनामा यसले टोटल बेचेको छ, अप्रिल महिनामा टोटल 4 लाख बेच्यो। अब 4 लाखमा के हुन्छ भन्दाखेरि 60% चाहिँ अहिले नै पैसा आउँछ। ल 2,40,000, यो 2,40,000 कसरी भन्दा 4 लाखको 60, ल 4 लाखको 60% गरेको है, 4 लाखको 60% भनेको 2,40,000 हुन्छ। त्यसो भए 4 लाखको 40% भनेको कति हुन्छ भन्दाखेरि यो चाहिँ क्रेडिटमा 4 लाखको 40% भनेको 1,60,000। ल अब यो अमाउन्ट देखाउँछु म। त्यसो भए यसले के भनेको छ भने 60% चाहिँ जुन महिनामा बेच्छ त्यही महिनामा पाउँछ, आएको क्यास आएको चाहिँ यो लाइनमा राख्ने। त्यसो भए यहाँनिर बेचेको छ 4 लाख, 4 लाखको 60% भनेको 2,40,000 चाहिँ अप्रिलको बेचेको अप्रिलमै पायो, यो पनि लेखिदिन्छु ल तपाईँहरूको लागि। त्यसो भए बाँकी रहेको जुन 40% उधारो जुन 1,60,000 उधारो छ त्यो चाहिँ अर्को महिनामा पाउँछ। अर्को महिना भनेपछि यो लाइनमा राख्ने, अर्को महिना भनेको अप्रिलमा बेचेको अर्को महिना कहिले पाउँछ? मेमा पाउँछ। त्यसो भए 1,60,000 जुन अप्रिलमा बेचेको त्यो चाहिँ मेमा मात्र पाउँदो रहेछ। ल अब मेमा बेचेको हेरौँ, यसले मेमा बेचेको छ 5 लाख, 5 लाख बेचेको 5 लाखको 60% क्यास पाउँछ, 40% उधारो, त्यो उधारो चाहिँ नेक्स्ट मन्थमा मात्र आउँछ भनेको छ। अब त्यसो भए 6 पञ्चे 30, 3 लाख क्यासमा बेच्यो, 2 लाख उधारो बेचेछ। ल त्यसो भए मेमा बेचेको 5 लाख मध्ये 60% यानि कि 3 लाख चाहिँ मेमै पाउँछ र बाँकी रहेको 2 लाख चाहिँ जुनमा पाउँछ। ल 2 लाख ट्याक्क 5 लाख पुग्यो। यो चाहिँ कहिलेको पैसा पाउँछ भन्दा जुनमा। अनि जुनमा गएर बेचेको छ 5 लाख, फेरि यो जुनको पनि सेम, जुनमा बेचेको 5 लाखको 60% भनेको 3 लाख, त्यो जुनमै पाउँछ, बाँकी रहेको त पाएन 2 लाख, 2 लाख त लिन बाँकी। यसलाई चाहिँ बेचेको आफूले त्यही अकाउन्ट रिसिभेबल, अकाउन्ट रिसिभेबल भनेको उधारो बेचेको लिन बाँकी, किनभने जुन महिनासम्मको चाहिँ हामीलाई क्यालकुलेट गर्न भनेको छ, रेकर्ड गर्न भनेको छ, तर त्यो पैसा त हामीले जुनमा उठाउन सकेन नि त, त्यही भएर लिन बाँकी भनेर लेख्ने। अब अरू कहाँ कहाँबाट पैसा आउँछ? त्यसो भए अब यहाँनिर यहाँ चाहिँ कहिलेको पैसा आउँछ भन्दा अप्रिलभन्दा अगाडि बेचेको, अप्रिलभन्दा अगाडि मार्चमा 4 लाख बेचेको छ। 4 लाखमा के गरेको छ भने ल यहाँनिर हाम्रो अप्रिलभन्दा अगाडि मार्चमा, मार्च र अप्रिल यसले के गर्छ भन्दा 4 लाख बेच्यो, 4 लाखको 60% चाहिँ यहाँ पाउँछ, बाँकी रहेको यहाँ पाउँछ भनेको 60%, 4 लाखको 60% कति हुन्छ? 6 चौको 24, ल 2,40,000 यहाँ मार्चमै उठायो। जुन 40% उधार छ त्यो त अर्को महिना आउने हो, त्यसो भए अप्रिलमा आउँछ। त्यसो भए यहाँ पैसा जुन छ यो कहिलेको आउँछ भनेको नेक्स्ट मन्थ भनेको यो कहिलेको पैसा भन्दा मार्चमा बेचेको जुन थियो त्यसको 40% यहाँ आएको है। ल मलाई आशा छ यहाँबाट क्लियर भयो। अब अरू पैसा कहाँबाट आउँछ? पर्चेस गरेर पैसा आउँदैन, वेजेस तिरेर पैसा जाँदैन, आउँदैन, अफिस एक्सपेन्सेसले पैसा आउँदैन, सेलिङ एक्सपेन्सेसले पैसा आउँदैन। अब तल यहाँ कहीँ कतै यहाँनिर भनेर रहेछ बुलेट लास्टमा सेल्स अफ ओल्ड मसिन, अप्रिलमा पुरानो मसिन बेच्यो भन्छ, अर्को पैसा त्यहाँबाट आउने भयो। पैसा कहाँ कहाँबाट आउँछ पहिला त्यो मात्र हेर्ने। ल सेल्स अफ ओल्ड मसिन भन्यो, पुरानो मसिन बेच्यो अरे, जुन महिनामा बेच्यो त्यही महिना, हरेक महिना त बेच्न सक्दैन। कहिले बेचेछ भन्दा अप्रिल। त्यसै अप्रिलमा बेच्यो भने अप्रिलमा चाहिँ पैसा आयो, अरू महिना नबेचेपछि आएन। ल अहिले हामीलाई आएको क्यास यति मात्र रहेछ। ल बीको टोटल गर्छु, यो कति पैसा आयो त यो महिनामा। ल क्यास टोटल क्यास रिसिभ बीको टोटल गऱ्यो। यहाँ सेयरहरू इस्यु गर्ने ऋणहरू केही पनि लिएको रहेनछ। यहाँ 2,40,000 पैसा चाहिँ अप्रिलकै पैसा आयो, यो मार्चको बाँकी रहेको पैसा अहिले आएको 4 लाख, 4 लाख र 3, 4,30,000 पैसा आएछ जनवरीमा। तर सबै पैसा सरी अप्रिलमा, सबै पैसा अप्रिलबाट आएको होइन है। र यहाँनिर 3 लाख रह्यो, 4,60,000 चाहिँ मेमा पैसा आयो। अनि जुनमा कति आयो भन्दा 5 लाख पैसा आयो। ल अब त्यसो भए अब यो वानको ग्रेड टोटल गरौँ। टोटल कति पैसा भयो त हामीसँग? Total cash available, total cash available A plus B, A भनेको पहिलाको पैसा, बी भनेको यो महिनाभरि आएको। त्यसै 4,30,000 यो महिनामा आयो, पहिलाको हामीसँग प्रिभियस टाइमको 30,000 थियो। ए प्लस बी भनेको यो ए को टोटल, यो बी को टोटल, त्यसो भए यहाँ भयो 4,60,000। अब यहाँ किन टोटल भएन भन्दा बिगिनिङ छैन, पहिलाको भेल्यु आएको छैन, यसको इन्डिङलाई ओपनिङ भन्ने, त्यसो यसलाई छोडौँ एकछिन, अलिक क्यालकुलेट पछि गरौँला। यो त भयो वान भनेको पैसा आउने, अब टू भनेको पैसा जाने, क्यास डिसबर्समेन्ट पनि भन्छ अथवा क्यास पेमेन्ट पनि भन्न मिल्छ। अब हामीले पैसा कहाँ कहाँ तिर्नुपर्छ त्यो राख्नुपर्छ। ल अब क्यास पेमेन्ट गर्ने भनेको पर्चेजको पैसा तिर्ने होला। र यहाँ पर्चेज के गरेको छ भने बुलेट सेकेन्डमा तल एडिसनल इन्फर्मेसनमा 50% purchase are paid in same month है। यसले आफूले किनेको सामानको आधी पैसा चाहिँ जुन महिनामा किन्छ त्यही महिनामा तिर्छ। अनि ब्यालेन्स नेक्स्ट मन्थ पर्चेज भनेको छ, यसले किनेको सामान पनि त्यही अघि जस्तै गर्दो रहेछ। ल जुन सामान किनेर ल्याउँछ, किनेको सामानको 50% सेम मन्थ त्यही महिनामै तिर्छ, जुन महिनामा किन्छ त्यही महिनाको आधी चाहिँ त्यही महिनामा तिर्छ भने 50% चाहिँ अर्को महिना गएर मात्र तिर्छ अरे। र नेक्स्ट मन्थ 10,000को किन्यो भने 5,000 यहाँ तिर्छ, 5,000 अर्को महिनामा तिर्छ भनेको अर्को महिनाको अमाउन्ट यहाँ राख्ने, सेम महिना तिरेको यहाँ। जस्तो मेमा 20,000को सामान किन्यो भने आधी आधी भनेको छ, 10,000 यहाँ तिर्ने, 10,000 अर्को महिनामा तिर्ने भन्न खोजेको है। यसले आधी आधी गर्छ अरे है। त्यसो भए यहाँनिर के गरौँ भन्दा जुन सेम मन्थमा तिरेको यो लाइनमा राख्ने, नेक्स्ट मन्थमा तिरेको चाहिँ यो लाइनमा राख्ने भन्न खोजेको है। त्यसो भए यहाँनिर के छ भने हामीलाई मार्च होइन अप्रिलबाट, अप्रिल मे जुन हेर्ने, अप्रिलमा 2,40,000 किन्यो, 2,40,000को आधी 1,20,000, ल 1,20,000 सेम मन्थमा तिर्छ, अनि बाँकी रहेको 1,20,000 चाहिँ सेम मन्थ अर्को महिनामा तिर्छ। त्यसो भए यो कहिलेको भन्दा अप्रिलको पैसा, अप्रिलको पैसा आधी अप्रिलमै तिर्यो, अर्को चाहिँ अर्को महिना गएर तिर्यो। अनि मेमा किनेको छ, मेमा गएर किनेको छ 3 लाख, 3 लाखको आधी भनेको 1,50,000 सेम मन्थमा तिर्छ, मेको पैसा मेमै तिर्छ, बाँकी रहेको अर्को महिना गएर तिर्दिन्छ, अर्को महिना भनेको जुनमा। त्यसो भए जुनमा जुन किनेर लिएको छ, जुनमा किनेको छ 3 लाख, 3 लाखको आधी भनेको यहाँ तिर्छ जुनको पैसा, आधी त तिर्न बाँकी भयो, तिर्न भ्याएन, त्यसो भए यसलाई अकाउन्ट पेबल भन्छ, अकाउन्ट्स पेबल। त्यसै यहाँको कहिलेको तिर्छ भन्दा मार्चमा बाँकी भएको, मार्चमा 2,40,000 किनेको हो, 2,40,000को आधी भनेको 1,20,000, यो कहिलेको पैसा तिर्यो भनेको मार्चमा बाँकी भएको आधी पैसा यहाँ आएर तिर्ने हो। अनि अर्को माथि वेजेसको खर्च छ, वेजेस अप्रिलमा 40, मेमा 50 र जुनमा 60 छ। तल के भनेको छ, wages office and selling expenses are paid in same month भनेको छ। यसले के भनेको हो भन्दा वेजेसको खर्च, अफिस एक्सपेन्सेसको खर्च र सेलिङ एक्सपेन्सेसको खर्च जुन महिनामा खर्च भएको हो त्यही महिनामा तिर्छ भनेको छ। ल वेजेस सेम मन्थ, वेजेसको पैसाको सेम मन्थमा तिर्छ भन्न खोजेको। त्यसको मतलब वेजेस अप्रिल मे जुन, अप्रिल मे जुन मात्र हेर्ने, फेरि मार्चको राख्नु ल, त्यहाँ मार्चको देखा झुक्केलाई। ल त्यसो भए सेम मन्थ भनेको यो आफ्नै महिनाको तिर्यो, अप्रिलको पैसा तिर्यो। यो तपाईँको लागि लेखिदिएको मैले। ल 50,000 मेमा भएको 50,000मै तिर्यो, मेको पैसा मेमै तिर्यो भनेको। तपाईँ झुक्के लान लेखिदिएको, यस्तो लेख्न पर्ने चाहिँ जरुरत होइन है। र जुनको पैसा जुनमै तिर्यो भन्न खोजेको। ल यो मिस्टेक भयो, यसको आधी हो नि त, यो मेको पैसा तिरेको या जुन भएछ, ल मेको। अनि यहाँ अफिस एक्सपेन्सेस पनि सेम मन्थ भनेको छ। ल अफिसबाट जुन खर्च हुन्छ अफिस एक्सपेन्सेस, त्यो अफिसबाट भएको खर्च पनि के हुन्छ सेम मन्थमा गएर तिर्छ। ल सेम मन्थ, ल सेम अफिसको खर्च अप्रिलमा भएको छ 20,000, अप्रिलको पैसा अप्रिलमै तिर्छ। र यहाँबाट खर्च भएको छ 30,000, क्वेसनले तल बुलेटमा भनेको छ जुन महिना खर्च भएको त्यही महिनामा गएर तिर्छ भनेको छ। ल 40,000 खर्च जुनको पैसा जुनमै तिर्छ। अनि सेलिङ एक्सपेन्सेस भएको छ त्यो पनि त्यस्तै सेम मन्थ, यो खर्च पनि त्यही महिनालाई सेलिङ एक्सपेन्सेस भन्दा सेम मन्थ। र अप्रिलमा भएको पैसा अप्रिलमै तिर्छ, मेमा भएको खर्चको पैसा मेमा तिर्छ र जुनमा भएको खर्चको पैसा जुनमै तिर्छ। अब तल के के कोही उ गरेको छ कि ल तल भनेको छ एउटा बुलेट 4मा dividend rupees 60,000 paid in June. Dividend तिर्यो रे जुन महिनामा, जुन महिना तिर्यो त्यही महिना पैसा जान्छ। डिभिडेन्ड पेड तिरेस् त पैसा गयो, पैसा आएको माथि राख्ने, पैसा गएको तल। डिभिडेन्ड पेड तर कुन महिना भन्दा भन्दा क्वेसनले इन जुन भनेको छ, जुन महिनामा राख, यो जुन होइन, यो जुन होइन भनेपछि जुन यहाँ तिर्दो रहेछ। कति पैसा तिरेको छ जुनमा भन्दा इन्भेस्टरलाई 60,000। र ट्याक्स तिरे रहेछ एउटा, ल बुलेट फिफ्थमा छ ट्याक्स तिर्यो। ट्याक्स त हरेक महिना तिर्दैन। ट्याक्स कसले तिर्यो रुपिस 70,000 इन मे भनेको छ। ल मेमा तिरेको छ नि, मेमा राख्नु पर्यो। ट्याक्स कहिले तिरेको छ भने जुन महिनामा तिर्यो त्यही महिनामा पैसा जान्छ। ल अरू महिना तिरेन भने चाहिँ सबैको रेकर्ड भइसक्यो। ल यति नै हाम्रो। ल अब कति पैसा जाँदो रहेछ, कुन कुन महिनामा कति पैसा लाग्छ हामीलाई संस्था अपरेट गर्नलाई, त्यो त चाहियो, थाहा त हुनु पर्यो नि हामीलाई। त्यसो भए अब टोटल पेमेन्ट कति हुन्छ हाम्रो? ल टूमा टोटल पेमेन्ट, ल टोटल पेमेन्ट यहाँनिर जोडौँ। यो त आएको पैसा, यो चाहिँ हामीसँग अब भएको पैसा। अब त्यहाँबाट कति खर्च चाहिँ हुन्छ, एक लाख, एक लाख बिस, दुई लाख चालिस प्लस 40 र यो 40 80, एक लाख भयो, प्लस एक लाख गर्दाखेरि यो भयो 3,40,000 खर्च हाम्रो अप्रिलमा हुँदो रहेछ। के केमा खर्च हुन्छ भन्दा पर्चेस गरेको पैसा तिर्ने, वेजेस तिर्ने, अफिस एक्सपेन्सेसको पैसा तिर्ने, होइन, सेलिङ एक्सपेन्सेसको पैसा तिर्ने। यो तलमाथि भएको छ, अलिकति बुझ्नुहुन्छ भने पूर्ण त मलाई आशा छ। अनि यहाँ कति खर्च हुन्छ भन्दा एक लाख पचास र यो दुई लाख सत्तरी प्लस 50 र 30 80, अनि यो 50 र यो एक लाख बिस गर्दा यहाँबाट पैसा खर्च हुँदो रहेछ 4,70,000 खर्च चाहिँ हाम्रो मेमा लाग्दो रहेछ। अब त्यो खर्च के के भन्दा पर्चेस गरेको, वेजेस तिर्ने, स्यालेरी तिर्ने, डिभिडेन्ड तिर्ने, ट्याक्सहरू तिर्ने, र यो दुइटा जोड्दा 3 लाख, अनि 60 र यो एक लाख, 60 60 एक लाख बिस गर्दा यहाँनिर हाम्रो अन्तिम महिनामा खर्च हुँदो रहेछ 5,20,000। अब यो खर्च हामीले धान्न सक्छ कि सक्दैन हामीसँग भएको पैसाले? त्यसो भए अब हामी थ्रीमा गर्छौँ, पैसा बच्छ या पैसा ऋण छिन खोज्नुपर्छ। ल सरप्लस भनेको पैसा बचेको, डिफिसिट भनेको पैसा नपुगेको। ल अब यहाँनिर के गर्ने भन्दा 1 भनेको हामीसँग हुने पैसा, 2 भनेको तिर्ने पैसा। यहाँ हामीसँग चार लाख साठी छ, चार लाख साठीबाट तिन लाख चालिस तिर्यो भने कति पैसा बच्यो त? 80,000 बच्यो। ल त्यसो भए यहाँनिर हामीले बरोइङ गर्न परेन। यदि अब पैसा पुगेन भने ऋण छिन खोज्नुपर्छ भन्नु खोजेको। त्यसो भए प्राय अहिलेसम्म हेऱ्यो भने ऋण खोज्न पर्ने अवस्था भएको क्वेसनहरू आएको छैन। अब क्लोजिङ भनेको यो महिनाको अन्तिममा कति क्यास बाँकी हुने भयो त हामीसँग भने अब ऋण लिन खोज्नु परेन भने हामीसँग 80,000 बाँकी। अब यहाँनिर के बुझ्नुहोस् भन्दा जुन अप्रिलको एन्डिङ ब्यालेन्स जुन 80,000 बाँकी हुन्छ त्यही ब्यालेन्स अर्को महिना के हुन्छ हाम्रो लागि ओपनिङ। ल 80,000 पहिलाको, अनि यहाँबाट बेचेर चार लाख साठी आएको छ। मैले यहाँ ए प्लस बी भनेको छ, यो ए भनेको मेमा सुरु गर्दा 80,000 पैसा छ र हामीलाई मे महिनामा बेचेको पैसा 4,60,000 आउँछ। 4,60,000 बेचेको आउँछ भनेपछि हामीसँग पैसा 5,40,000 हुने भयो। हामीसँग पैसा छ 5,40,000, 5,40,000बाट 4,70,000 खर्च हुन्छ। त्यहाँबाट 4,70,000 तिर्यो भने कति पैसा बाँकी हुने भयो भन्दा 70,000। फेरि नि प्लसमा आयो, प्लस भनेको ऋण खोज्न पर्दैन। त्यसो भए यो इन्डिङ ब्यालेन्स अर्को महिना के हुन्छ? बिगिनिङ। ल 70,000 यो मेमा बाँकी भएको पैसा यहाँ 5 लाख छ भनेपछि दुईटा जोड्दा कति भयो भन्दा मैले त्यही भनेको छ ए प्लस बी जोड्नु भन्दा 5 लाख चाहिँ यो जुनमा बेचेर आउँछ र पहिलाको पैसा 70,000 हुँदो रहेछ भनेपछि 5,70,000। यो 5,70,000बाट 5,20,000 तिर्दा कति पैसा बाँकी भयो? 50,000। यहाँ पनि ऋण सिन खोज्नु परेन भने अन्तिममा कति पैसा बच्यो? 10,000। र यति गरेको चाहिँ, यसरी मेहनत गरेको चाहिँ हामीलाई 10 मार्क्स आउँछ। र यसमा क्यालकुलेट गरिएन भने चाहिँ धेरै समस्या आउँछ। क्यालकुलेटमा बिएचएमतिर पढ्नेले अलिकति क्यालकुलेटमा धेरै विक देखिन्छ। त्यो विक भनेको आफूले आफैलाई ठगेको, आफूले आफूलाई समय नदिएको, आफूले आफूलाई चाहिँ विश्वास नगरेको भन्छ। र अलिकति मेहनत गर्नुहोस्, राम्रो रिजल्ट निकाल्नुहोस्, त्यसको लागि शुभकामना छ। ल।
र लाइक सब्सक्राइब पनि गर्नु है त।